युरोपियन प्रविधिमा आधारित यो उद्योग नेपालकै पहिलो भएको सञ्चालक देवकोटाको भनाइ छ। प्लास्टिक फोहोरलाई कच्चा पदार्थका रूपमा प्रयोग गरेर टिकाउ, मजबुत र वातावरण मैत्री टाइल उत्पादन भइरहेको उहाँ बताउनुहुन्छ। उहाँका अनुसार यी टाइल घर छाउन, आँगन, पार्किङ तथा भान्सामा प्रयोग गर्न सकिन्छ भने 100 वर्षसम्म टिक्ने दाबी छ।
आगो नलाग्ने अनि नतातिने अनि वातावरणलाई त्यही हो, वातावरणलाई सेभ गर्ने टाइपको हुन्छ। त्यो वारेन्टी भनेको 100 इयर्स नै छ अहिले।
उत्पादन सुरु गरेको छोटो समयमै जिल्लाका विभिन्न स्थान पोखरा, बुटोल लगायत विभिन्न ठाउँबाट टाइलको माग आउन थालेको उद्योगको भनाइ छ। हाल उद्योगमा दैनिक करिब 600 केजी फोहोर प्लास्टिक खपत हुँदै आएको छ भने दैनिक करिब 500 स्क्वायर फिट टाइल उत्पादन भइरहेको उद्योगका कर्मचारी सन्दीप नेपाली बताउनुहुन्छ।
दैनिक तपाईँको अब स्क्वायर फिटमा हिसाब गर्दाखेरि चाहिँ 400-500 जति स्क्वायर फिट चाहिँ उत्पादन भइरहेको छ अहिलेसम्म। अब चाहिँ हामीले बढाउने, अझै माग अनुसारले बढाउने भन्ने, अनि त्यो सिमेन्टभन्दा स्ट्यान्ड बाई बलियो पनि हुन्छ।
स्थानीय सरकारलाई फोहोर व्यवस्थापनमा ठूलो चुनौती बनेको अवस्थामा स्थानीय सरकारसँग प्लास्टिकजन्य फोहोर सामग्री खरिद गर्ने प्रस्ताव राख्दा व्यवस्था गरेको सञ्चालक देवकोटा बताउनुहुन्छ। अहिले बाहिरी जिल्लाबाट फोहोरको कच्चा पदार्थ ल्याउनु परेको उहाँको भनाइ छ।
नगरपालिकासँग कुरा गर्न गएको, उहाँहरूले त्यति चासो दिनु भएन। त्यसपछि अब ठिकै छ, नेपालको फोहोर बाहिर नजाओस् न त, नेपालको फोहोर नै सफा गरौँ भनेर म एउटा उद्देश्यको साथ लागिरहेको चाहिँ अहिले स्क्र्याप डिलरहरूसँग ल्याएर उनीहरूसँग टुक्राहरू बनाउँदै त्यो टुक्रालाई बालुवा मिक्स गरेर टाइल उत्पादन गरिरहेको छु।
स्थानीय सरकारले प्लास्टिकजन्य फोहोर उद्योगलाई दिन सके फोहोर व्यवस्थापनसँगै वातावरण संरक्षणमा पनि महत्त्वपूर्ण योगदान पुग्ने र उद्योगलाई पनि कच्चा पदार्थ प्रयोगमा सहज हुने थियो। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।